ल, साइलेन्स प्लिज। ल लु।
हजुर, तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ है। र यसरी आज मङ्पु लाब्दा समष्टिमा तपाईँले भ्रमण गरिरहनु भएको छ है।
हजुर, thank you. हजुर,
र यसरी आज
विशेष त यो मङ्पु लाट समष्टिमा होइन, एउटा अलिकति धेरै समय भएको थियो, मैले पनि आउनु पाएको थिएन र पनि हाम्रो कार्यकर्ता काडरहरू जुन चाहिँ जोस छ होइन, भेट्नु जरुरी थियो र यसले गर्दाखेरि आज एउटा जोजन एउटा मिलेको थियो। अन्त सबैसँग यसो भेटघाट गर्दै गर्ने होइन, मङ्पुदेखि लिएर एउटा सिटोङ पाखादेखि लिएर जति हामी सक्छौँ त्यति चाहिँ कोसिस गर्ने, हाम्रो काडरहरू हाम्रो शुभचिन्तकहरूलाई उहाँसँग एउटा भेटघाट गर्ने विशेष आजको। र यसले गर्दाखेरि अब तपाईँहरूलाई थाहा छ, एउटा जेएनएलए पार्टीले जुन चाहिँ स्ट्यान्ड लिएको छ होइन, यसपालि एउटा भाजपालाई नै एउटा सघाउ पुर्याउने भनेको मैले पहिला पनि बताइदिएकै हो होइन, किन हो कसो हो, किनकि यसपालि जेएनएलए पार्टीको एउटा स्ट्यान्ड पार्टीभन्दा धेरै धेरै माथि उठेर लिएको स्ट्यान्ड हो। अब त्यसलाई अब गहिरो प्रकारले बुझिदिनु पर्यो, धेरैले बुझेको पनि छ, त्यस्तो पनि होइन। हामीले त्यो आफ्नो पार्टी पार्टी मात्रै नगरेर पनि एउटा जुन चाहिँ जनभावनाको एउटा छ, एउटा कदर गरेर उहाँहरूलाई जति पनि जनताको एउटा आकाङ्क्षा, एउटा इच्छा, एउटा एसपिरेसन होइन, यो सबै चिजहरूलाई सबलाई ध्यानमा दिएर जेएनएलए पार्टी मात्रै नहेरेर सम्पूर्ण जनतालाई उहाँहरूको विचारलाई एउटा कदर गरेर एउटा जेएनएलए पार्टीले यो स्ट्यान्ड लिएको। तर हामी चाहन्छौँ यसपालि तिनैवटा भाजपालाई जुन चाहिँ टिकट दिएको हामीले सपोर्ट गरेको छौँ क्यान्डिडेटलाई, हामीले सरकार बनाऊ भनेको यो चाहिँ बङ्गालमा एउटा परिवर्तन आउनुपर्छ, भाजपाको सरकार बनिनुपर्छ बङ्गालमा, किनकि आउँदो दिनमा यदि यो भएन भने राम्रो छैन भविष्यको लागि होइन, आउँदो हाम्रो भावी पिँढीहरूको लागि। यसले गर्दाखेरि किनभने स्पष्ट छ, यदि टिएमसी सरकारै फेरि आउनु हो भने त्यही जिटिए नै हो, त्यही एउटा चौकीको लागि लडाइँ हुन्छ, तानातान खिचाखिच, त्यो तपाईँहरूलाई थाहा भएको चिज हो। अन्त यसले गर्दा फेरि 5-10 वर्ष तपाईँ र हाम्रो फेरि खाइदिने डर होइन, फेरि वेस्ट हुन्छ। पहिला नै तपाईँहरूलाई थाहा छ 10 वर्ष त्यत्तिकै हाम्रो बितेर गएको छ। अब 1-1.5 वर्ष भयो एउटा भारत सरकारसँग एउटा सम्बन्ध एउटा जोड्नुको लागि होइन, एउटा कोसिस प्रयास थियो, त्यो प्रयास अहिलेसम्म त्यो एटलिस्ट होम मिनिस्टरसम्म पुगेर तपाईँहरूकै कुरा, जनताकै कुरा नै पस्किने एउटा मौका पाएँ। अन्त त्यसले गर्दाखेरि एउटा सही जग्गामा एउटा ठोकिँदैछ, एउटा जनताको एउटा कुराहरू छ, विषयवस्तुहरू छ, मुद्दाहरू लिएर, र यसले गर्दाखेरि भाजपा नै आउनुपर्छ। अघि नै भने टिएमसी सरकार बन्यो भने त्यो जिटिएकै कुरा, भाजपा सरकार बन्यो भने एउटा नयाँ होप, नयाँ आशा, यो आउँदो तपाईँ र हाम्रो एउटा खट्केको इस्यु छ, एउटा मुद्दा छ, यो चाहिँ फत्ते हुन्छ भनेर मलाई एकदमै विश्वास लागेको छ। यही विश्वासमा नै हामीले तिनवटै सिट भाजपालाई सरकार बनाऊ भनेर नै दिएको।
हजुर, र यसरी जनता
एकदमै विश्वास छ। मैले पहिला नै भनिहालेँ, 10 वर्ष हामी जेएनएलए पार्टी थिएनौँ, त्यहाँ के के भयो कसो भयो भगवान् जाने होइन, किनकि हामी थिएनौँ त्यो समयमा। तर अघि नै भने राजु विष्टज्यूलाई जस्तो प्रकारले लाखौँ भोटले जनताले जिताएको छौँ, एउटा यही इस्युमा जुन चाहिँ सङ्कल्प पत्रमा कोरिएको थियो त्यही विषयवस्तु लिएर नै लाखौँ जनताले एउटा सघाउ पुऱ्याएको हो र भारी मतले जिताएको पनि हो। र यसले गर्दाखेरि हामीलाई पनि विश्वास छ। अब मैले अघि नै भने एउटा रिलेसनसिप एउटा केन्द्र सरकारसँग 1-1.5 वर्ष मात्र भएको छ, यसले गर्दाखेरि सबै चिजहरू पस्किने छ र जुन चाहिँ प्रकारको केन्द्रबाट एउटा विश्वास छ। र यसपालि जुन चाहिँ मैले अस्ति दिल्लीको जुन चाहिँ जाँदाखेरि एउटा थियो, मैले उहाँलाई होम मिनिस्टर अमित शाहजीलाई यही भनेको थिएँ, हामी त कति कति अब भाषण पनि दियौँ, बोल्यौँ होइन, चारैपट्टि गयौँ, यसरी भेटघाट गर्दाखेरि, तर स्वयं अब दिल्ली बोलेको हुनुपर्छ भन्ने यही नै चाहना छ पब्लिकको चाहिँ, यो नै चाहना छ पब्लिकको चाहिँ, एउटा फ्रम the horses mouth भन्छ, दिने मान्छे नै जो चाहिँ हामीले न्याय पाउँछ केन्द्र सरकार, उहाँ नै बोलेको हुनुपर्छ भन्ने यो सारा पब्लिकको एउटा आवाज थियो। त्यो आवाजलाई चाहिँ मैले त्यो पस्किने मौका पाएँ र उहाँले पनि एउटा जेएनएलएफको यो अनुरोध, एउटा प्रार्थनालाई स्वीकार गरेर यसपालि आइदिने भएको छ, दार्जिलिङमा पनि आइदिने भएको छ, सायद कालिम्पोङमा पनि होला उहाँको। र खुसी छौँ हामी, उहाँको मुखबिन्दुबाट यहाँको पब्लिकले सुन्नुपर्छ होइन, एउटा न्याय पाउने जग्गा अब दिल्ली मात्र हो, केन्द्र सरकार मात्रै हो, उहाँको मुखबिन्दुबाट सुनोस् भन्ने मेरो पनि चाहना, किनकि सबै जनतालाई मैले भन्दै आएको थिएँ, सबै जनतालाई अब दिल्ली लानु सकिँदैन होइन, यसले गर्दा नि दिल्ली नै सरकार अब जो सरकार छ, अब भारत सरकार हो जसले चाहिँ देश चलाउँछ, उहाँले स्वयं आउनुहुँदैछ तपाईँ र हाम्रो आँगनमा। अन्त सबैजनाले अब यो मौका अब सबैलाई लिएर सुन्नुपर्छ। अन्त त्यसमा हामी एउटा यो जमर्को कसेको छौँ कि त्यसलाई कसरी हामी सक्सेस बनाउनु पर्ने र भारी उयसमा मात्रामा जनतालाई त्यहाँ उपस्थित गराएर केन्द्र सरकारको के छ भनाइ उहाँले स्वयं सुन्नुहोस् भन्ने मेरो एकदमै यो भित्रबाट नै यही नै आशा राखेको छु।
हजुर, र अर्को प्रश्न, आज तपाईँ सिन्कोना बगान क्षेत्रमा हुनुहुन्छ है, सिन्कोना उद्योगलाई लिएर म प्रश्न गर्छु। विपक्षीहरूको भनाइ छ कि तपाईँको भाजपाको सरकार आएपछि यसलाई प्राइभेटाइजेसन गर्छ भन्ने उहाँहरूले भनिरहेको छ है। यसबारे तपाईँको पार्टीले सिन्कोना बगानलाई लिएर कति काम गरिरहेछ र यसबारे के भन्न चाहनुहुन्छ?
अब यो हेर्नुहोस् है, यो सिन्कोनाको अब गाडे घाउ जत्तिकै हो होइन, अहिलेदेखिको होइन यो समस्या। अब एमपी होइन दाजु, उहाँलाई एकदमै स्पष्ट थाहा छ। तर मैले अहिलेसम्म त्यो प्रकारको जुन चाहिँ पनि माथिल्लो तौर भनौँ, दिल्लीको तौरको कुरा गरेको माथि होइन, भारत सरकारको यस्तो केही प्रकारको मैले सुनेको पनि छुइनँ या उहाँहरू त्यो गर्ने त्यो विचारमा पनि छैन। तर एक दुईवटा छ विचारहरू, अब अहिले नै सेयर गर्नु मिल्दैन। जो मैले अघि नै भने नि, अमित शाहजीकोबाट मुखबाट सुन्नेको चाहिँ राम्रो, पब्लिकले चाहिँ अब सिन्कोना बगानकोबाट उहाँले के चाहिँ सोच्नु भएको छ राम्रो छ सुन्दाखेरि, म अहिले नै यो खुलासा गर्नु मिल्दैन र पनि विचार राम्रो छ उहाँको सिन्कोना यो लिएर होइन, उहाँको यहाँको जनताले लिएर के के राख्छ त स्वयं अमित शाहकै मुखबिन्दुबाट सुनेको चाहिँ राम्रो हुन्छ।
हजुर, र सिन्कोना उद्योगलाई जुन प्राइभेटाइजेसन गर्दछ भने चाहिँ यो चाहिँ के झुटो हो यो कुरा? यो
मेरो हिसाबमा त झुटो होइन, मैले अब यस्तो चिज मैले सुनेको पनि छुइनँ, सायद हल्ला होला के होला कसो होला अब यो त्यो होला।
हजुर है।
तर मेरो हिसाबमा अब जुन चाहिँ अब दिल्ली होला, अब यहाँतिर त्यस्तो प्रकारको हल्ला हुँदै होला, अब अहिले अब यो भोटको माहौल छ होइन, किसिम होला। तर मैले माथितिर चाहिँ यस्तो प्रकारको कुनै पनि प्रकारको अलिकति पनि यो छिटा सुनेको छुइनँ।
हजुर, र अन्तिम प्रश्न तपाईँलाई, यसरी योपालि के बङ्गालमा भाजपाको सरकार आउँछ या आउन सक्छ अनि पहाडको तिनवटा क्षेत्रमा तपाईँले जित हासिल गर्न सक्नुहुन्छ?
हजुर, पक्का एकदमै विश्वास छ मलाई। दार्जिलिङ को तिनवटा सिट मात्रै नभएर तर सिलगढीदेखि लिएर अरू हाम्रो जति पनि गोर्खा डोमिनेटेड एरियाजहरू छ त्यहाँ मलाई विश्वास छ त्यहाँको पब्लिकहरू अहिलेको यो जमानामा एकदमै कन्सियस छ। अहिलेको भोटर्सहरू जुन चाहिँ जिएनएलएफले स्ट्यान्ड लिएको छ उहाँले बुझ्नुहुन्छ किन लिएको, यो हो मौका भन्ने। अब अभिनय तो कभी नहीं भन्ने प्रकारको छ नि एउटा सेइङ होइन, त्यही प्रकारको अब सबैले यो अपर्च्युनिटीलाई सम्झेर नै यस्तो अपर्च्युनिटी घरिघरि नआउला सायद होइन। अन्त यसले गर्दाखेरि सबैले यसलाई बुझिदिनु पर्यो। अब जातिको शिर उठेको हुनु पर्यो होइन, हमेसा जाति जितेको हुनु पर्यो, पहाडवासी जनता हमेसा पहाड तराई डुवर्सको जनताको हमेसा शिर खडा होस् होइन। आउँदो मैले भनिहालेँ, आउँदो भविष्य, आउँदो भावी पिँढीहरूको एउटा भविष्यको प्रश्नहरू छ र यसले गर्दाखेरि चाहिँ म चाहन्छु कि दार्जिलिङको जनता होइन, सबै पहाडवासीको जनताहरू एकदमै भारी मतमा, एकदम विश्वास छ मलाई, भारी मतमा यो बिजेपीको जो क्यान्डिडेटहरू छ उहाँलाई भारी मतमा जिताएर पठाउनुहुन्छ। हुन्छ, thank you.
Thank you.